Supported by Serabit Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ।
आमाको माया।
मेरो अलिकति पनि दया लागेन तँलाई, यसरी चटक्क घर छोडेर हिँड्नलाई।
किन गर्नु पर्यो मैले दया? मर्न नसकेको असटी किन चड्कन हान्यो भनेको त त्यस्तो तालसुर भएर पो रहेछ।
कस्तो टालसुर नि, झोक चलेको बेला बेट पर्दैन धनमैचा।
हर हर महादेव शम्भु। होइन, के हुँदैछ यहाँ?
पुजारी गुरु नमस्ते।
पुजारी गुरु नमस्ते।
नमस्ते नमस्ते। होइन, के को चर्का चर्की हो यो तिमीहरूको?
केही पनि भएको छैन पुजारी गुरु, चित्त नबुझेको कुरा बोलेको नि।
चित्त बुझेन भन्दैमा यसरी रडाको गरेर हुन्छ त? आफ्नो घरको कुरा त घरभित्रै बसेर पो मिलाउनु पर्छ त। यसरी बाहिर आएर दुनियाँ चित्कार गरेर गाउँले हँसाएर के फाइदा? आफ्नो घरको समस्या अर्कालाई सुनाएर समाधान हुन्छ त?
हुन त हो नि पुजारी गुरु, यो हैजाले खान नसक्नेले भनेको कुरै बुझ्दैन।
आफै बुझ्छ कुरा, मर्न नसकेको असटी।
यसरी कराएर होइन क्या, एकले अर्कालाई अराएर चाहिँ घरको व्यवहार सुल्झाउनु पर्यो। यसरी कराइरहने हो भने किन चाहियो घर, किन चाहियो परिवार?
ल त पुजारी गुरु, अबदेखि हामी मिलेर बस्छौँ। जाउँ धर्माइचा भित्र।
ओम ज्ञानानामामि चेतांसि देवी भगवती सा बालदा कृष्ण मोहये मामा महामाया प्रयच्छति। दुर्गे स्मृता हरसि भीतिमशेष जन्तो स्वस्थै स्मृता मतिमतिव शुभं ददासि। दरिद्रे दुःख भय हरिणी का तदन्य सर्वोपकार कारणाय सदा दत्त चित्तः। सर्वमंगल्ये मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। शरणागत दिनार्थ परित्राणाय परायणे सर्वस्यार्थे हरे देवी नारायणी नमस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भये श्रेयो त्रायिनो देवी दुर्गे देवी नमस्तुते। रोगानशेषान् नपहंसि तुष्टा रुष्टा तु कामान् सकलान् इष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता ये श्रेयतां प्रयन्ते। सर्वबाधा प्रशमन त्रैलोक्ये सखिलेश्वरी एवमेव त्वया कर्म समस्मद्वैरि विनाशनम्। इति श्री दुर्गा सप्तश्लोके सम्पूर्णः।
बाबा चिया।
होइन हे जागृति, तेरी आमा कहिले आउँछ रे?
खै उनको आफ्नै तालसुर हुन्छ, मलाई के थाहा। मामा घरमा पनि हजुरआमा बिरामी हुनुहुन्छ अरे।
बिरामी हुनुभएछ रे? हर हर महादेव शम्भु। होइन, के भएछ फेरि?
के हुनु नि, उही दमको रोग त हो नि। कस्तो कहिले निको नहुने रोग रहेछ है यो।
के गर्छेस् त बाबै, जन्मिँदा ल्याएको कमाई नभोगी सुख छैन।
बाबा आज हजुरको कतै जाने काम त छैन नि?
के भन्दैछेस् हे जागृति त, मेरो त हिँड्ने बेला भइसक्यो त। आज बिहानै मन्त्री निवासमा बैठक छ, पर्सि आउने शनिबार क्षेत्रीय भेला छ नि त।
मेरो पनि आज त्यही कामको लागि बाहिर जाने काम थियो, के गर्ने होला?
के गर्नु नि, अब खाना खाने, गाई बस्तुलाई घाँस पराल हालिदिने अनि जाने आफ्नो काममा।
खाना त अघि नै तयार भइसकेको छ बाबा।
उसो भए हिँड्न त खाउँ, किन चिसो बनाएर राख्नु? ल यो गिलास लिएर हिँड ल।
हो त नि, हिँड्नुहोस्।
क्षेत्रीय भेलामा त सबैलाई उपस्थित गराउनु पर्यो नि बिरु दाइ। त्यही भेलामा त यो क्षेत्रको भविष्य लुकेको छ।
होइन है मनोज सर, आजको दिन यस क्षेत्रको लागि महत्त्वपूर्ण क्षण हुनेछ।
त्यही भएर यो कार्यक्रम सफल पार्न हामी सबै एकमत भएर लाग्नुपर्छ।
ठिक भन्नुभयो मनोज सर, योजना छनौट र कार्यान्वयन पक्ष सबल बनाउन यस भेलाको ठुलो महत्त्व रहन्छ।
विदुर दाइ, अब जाउँ, उतै सबैलाई भेला जम्मा गराएर छलफल गराउँदा राम्रो हुन्छ।
आमा,
किन र बाबु, के हो?
हजुर पनि छिट्टै तयार परेर आउनु होला आजको हाम्रो क्षेत्रीय भेलामा।
आइहाल्छु नि बाबु, तिमीहरू जाँदै गर न।
मनोज सर, जाउँ अब हामी।
ल जाउँ।
सुनेको थिएँ तिमी बाहिर पढ्न जाने रे नि, हो?
हो काकी, जाने तयारीमा छु। आउनुहोस् काकी, पानी खानुहोस्।
जानु परिगयो नि, यस्तो मौका त भाग्यमानले मात्रै पाउँछ नि।
आफूले पनि राम्रोसँग पढ्न पाएको भए के गर्नु, आफूले त पढ्नै पाइएन।
जागृति दिदी, ओ जागृति दिदी।
हँ? किन सुशीला?
कहाँ हराउनु भएको? पानी भर्ने होइन?
भर्ने। खोइ छोटा त। साथी, आज क्षेत्रीय भेला छ, सबैजना जानुपर्छ है।
अब हामी क्षेत्रीय भेलाको लागि सशक्त रूपमा तयार छौँ, होइन त?
हो हजुर, लगभग अब चाहिँ तयारीको अन्तिम चरणमा पुगेका छौँ।
हामीले सबैलाई जिम्मेवारी सुम्पिसकेका छौँ र आफ्नो जिम्मेवारीमा कुनै कमी कमजोरी हुन नदिन सबैलाई सल्लाह र सुझाव पनि गरिसकेका छौँ।
गुड। अनि इन्सपेक्टर साहब, सुरक्षा सम्बन्धी तयारी सबै ठिक छ हैन?
हामीले सुरक्षा सम्बन्धी आवश्यक ब्रिफिङ गरिसकेका छौँ हजुर।
हर हर महादेव शम्भु। सबैलाई नमस्कार गरे है मैले।
नमस्कार।
म त आउन अलि ढिला भएछ, पूजापाठ पनि त गर्नै पर्यो नि मन्त्री बाबु, होइन?
होइन होइन पुजारी गुरु, त्यस्तो केही भएको छैन, तपाईँ एकदम सही समयमा आइपुग्नु भएको छ।
सबैलाई मेरो नमस्कार छ है।
नमस्कार।
फेरि आयो?
हजुर।
ल अब कुराकानीलाई अगाडि बढाउँ है त। सदीक्षा, तिम्रो त्यो रोजगारी सम्बन्धी कार्ययोजना तयार भयो त?
पूर्ण रूपमा तयारी छ बाबा। अब हामीले कार्ययोजनालाई माटो सुहाउँदो तरिकाले कार्यान्वयनमा कसरी ल्याउने भन्ने तयारीमा लाग्दैछौँ।
Very good. अनि पुजारी गुरु, अरू कार्यहरूको तयारी कसरी हुँदैछ त?
मन्त्री बाबु, कार्यक्रम सफल बनाउन भनेर हामीले विभिन्न उपसमितिहरू गठन गरेर कार्यहरू जिम्मा लगाइसकेका छौँ।
गुड।
हो बाबा, क्षेत्रीय भेलाको तयारीमा यस क्षेत्रमा रहेका सबै सङ्घ संस्था तथा सम्बन्धित निकायहरूमा हामीले सूचना प्रवाह गरिसकेका छौँ।
गुड।
प्रशासनिक क्षेत्रबाट हुनुपर्ने तयारी पनि पुरा भइसकेको छ हजुर।
ल त अब हामी भोलिको लागि बाँकी रहेका कामको तयारीतर्फ लागौँ।
यस क्षेत्रलाई स्वर्ग बनाउन भनी अगाडि बढेका हाम्रा कदमहरू जस्तै कठिन परिस्थितिमा पनि पछि नहटौँ।
हर हर महादेव शम्भु।
धन्यवाद। हजुर साहब।
हजुर सर।
आज यस क्षेत्रमा क्षेत्रीय भेलाको कार्यक्रम छ, सबैलाई जानकारी होला नि त?
हामी त्यही ड्युटीको बारेमा कुरा गर्दै थियौँ सर।
गुड। आज हाम्रो यो टोलीले मन्त्रीज्यूको र क्षेत्रीय भेलाको पनि सुरक्षा गर्नुपर्ने हुन्छ, राम्रोसँग ड्युटी गर्नुहोला, होसियारीपूर्वक आफ्नो कर्तव्य पालन गर्नुहोला। केही शङ्का?
छैन हजुर।
अब हामी दुई टोलीमा बाँडिने छौँ। मन्त्रीज्यूको सुरक्षामा म र हलदार साहब खटिनेछौँ। अरू बाँकी रहेको टोली असै साहबको कमान्डमा भेला स्थलमा खटिनेछ। तपाईँहरूको अरू केही छ?
छैन सर।
हे भगवान, यो कस्तो परीक्षा। लक्ष्मी, तिमीले त सदाको लागि छोडेर गयौ गयौ।
अब त तिमीले सुम्पेर गएका सन्तान पनि हुर्किसके। तिनै सन्तान पनि कोही कहाँ कोही कहाँ। अब त सम्झना मात्र सम्हालेर बाँच्नु पर्ने भयो। यसलाई म भाग्य भनौँ कि अभाव।
बाबा, अब मेरो पनि जाने दिन आइसक्यो। तपाईँको हालत यस्तो छ, अनि म तपाईँलाई छोडेर कसरी जान सक्छु?
जान त परिगयो नि, सधैँ यस्तो मौका कहाँ मिल्छ र? मेरो चिन्ता गरेर भविष्य नै बिगार्न त भएन नि छोरी।
खोइ के गर्ने के गर्ने। सुशीला।
हजुर दिदी।
भगवानको कृपाले तिमी यहाँ आइपुगेकी छौ। बाबालाई कहिले मेरो अभाव हुन नदेऊ है।
भइहाल्छ नि दिदी, के तपाईँलाई मेरो विश्वास छैन र? मेरो पनि त यो संसारमा तपाईँहरू बाहेक को नै छ र?
छोरी जाने दिन आइसकेकै हो र?
आइसक्यो बाबा, पर्सि सोमबारको फ्लाइट छ। आयो आयो भन्दा भन्दै जाने बेला भइसक्यो।
नमस्कार छ है सबैजनालाई।
ए नमस्कार दिदी,
ओहो नमस्कार जागृति नानी, बस न नानी।
आउनु न दिदी, बस्नु।
के के कुरा हुँदै थियो, मैले डिस्टर्ब त गरिनँ?
छैन छैन जागृति नानी, बरु कति कामले आउनुभयो होला?
म त क्षेत्रीय भेलाको बारेमा जानकारी गराउँदै हिँडेको।
ए हो र नानी, कहिले हो नि?
यही आउने शनिबार सधैँ भेला जम्मा हुने ठाउँमा आउनु होला है। फेरि सबैजना आउनु होला, चुले निम्तो छ।
भइहाल्छ नि दिदी, हामी आइहाल्छौँ नि।
ल मलाई अरू ठाउँमा पनि जानु छ, जान्छु ल।
ल नानी ल।
हस् दिदी, हस्।
आमाको माया।
शङ्खु मिस, अन्य आवश्यक तयारीमा अब हामी एकजुट भएर लाग्नुपर्छ। पछि पछुताएर केही अर्थ छैन।
ठिक भन्नुभयो सदीक्षाजी, अहिले नगरे कहिले गर्ने? अनि हामीले नगरे कसले गर्ने?
जागृति दिदी पनि आउनुपर्ने, कहाँ जानुभएछ?
म अलि ढिला भए, अब खबर गर्ने काम पनि लगभग सकियो।
ए हो र दिदी, अब कार्यक्रमको लागि आवश्यक सामग्रीहरू जुटाउने तर्खरमा लाग्नुपर्छ।
अनि छुटपुट ठाउँमा खबर गरी आउने बेलामा चाहिँ सबै वर्ग र क्षेत्रका व्यक्तिहरूलाई सहभागी गराउनुपर्छ।
नमस्कार है मिसहरू, नमस्कार। हजुरहरूले दिएको जिम्मेवारी पुरा भयो भनेर भन्न आएको नि म त।
धन्यवाद किर्कोले भाइ, हामी सबैजनाको सहभागिताले त असम्भव कुरा पनि सम्भव हुन्छ नि।
सहभागी त हुनु परेको नि आफ्नो क्षेत्रको कार्यक्रममा, बरु केही काम बाँकी थियो कि?
अब तपाईँले खबर नपुगेको ठाउँमा खबर गरिदिनु होला है।
भइहाल्छ नि मिसहरू। ल म चाहिँ गाउँतिर लागेँ है त।
ल ल हामी पनि जाउँ, गन्थन गरेर काम बन्दैन।
हो जाउँ।
होइन है धनमैसा, कति धुलो उडाएर यो बरारेको, अलि धुलो नउडाइकन बिस्तारो बरार्न सक्दैन?
बनाउनु पर्यो नि ढलान गरेर घर, अनि उठ्दैन धुलो। किन गर्छौ कुरा ठुलो ठुलो? जाउ बरु बारीमा गएर तरकारी टिप्ने बेला भयो कि हेरेर आऊ।
गइहाल्छु नि, सँगै बसेर कहिलेकाहीँ त यसो दुई चार कुरा गर्न पाए नि हुने। कति गरेर ल्याउने काम मात्र।
हेलो।
हेलो धनमैचा,
हजुर मा, किन फोन गरेर ल्याउनु भयो?
तिमी र ज्वाइँ तुरन्तै यहाँ आऊ, एउटा जरुरी काम छ।
कहाँ मा, हामी यताको कामकाज सकाएर तुरुन्तै आएर ल्याउँछु। अहिलेलाई फोन राखिदिएँ ल मा।
ओहो भाइ, कता हिँड्नुभयो?
कता हुनु नि, यसो गाउँतिर हल्लिँदै हिँडेको। यो क्षेत्रीय भेला क्षेत्रीय भेला भन्छन्, यो के हो मिस?
हेर्नुहोस् भाइ, आजको यो क्षेत्रीय भेला भनेको एक विशेष जमघटको अवसर हो।
अनि यो भेला गरेर चाहिँ के हुन्छ त मिस?
यस भेलाबाट नै योजना छनौट र जिम्मेवारी हस्तान्तरण जस्ता अनेकौं निर्णयहरूलाई अनुमोदन गराई कार्य सम्पन्न गर्न मार्गनिर्देशन गर्छ।
ए हो र मिस, भेलामा त जानै परिहाल्यो नि, न भेलाले हामी जस्तो बेरोजगारीलाई रोजगार पो दिइहाल्छ कि।
भेलाले जागिर दिने होइन कि भाइ?
अनि के गर्ने त मिस, आफूलाई यहाँ कस्तो औडा भइरहेछ।
तपाईँले मेरो कुरा अलि बुझ्नु भएन जस्तो छ।
अलि बुझ्ने गरी भन्नु न मिस, आफूलाई यहाँ बुझ्न नपाएर कस्तो औडा भइरहेछ।
भेलाले त क्षेत्रभित्र रहेका अति आवश्यक विकास निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी जस्ता समस्याहरूको समाधानको उपाय तय गरिन्छ।
ठिक भन्नुभयो मिस, क्षेत्रमा रहेका सबै समस्याहरूको समाधानको प्रमुख मार्ग भनेको क्षेत्रीय भेला हो।
जाउँ जाउँ, उतै गएर सबै भेला जम्मा भएको ठाउँमा छलफल गर्दा राम्रो होला।
हो जाउँ जाउँ ल जाउँ।
हेर धनमाइचा, तिमी र म यसरी हलगोरु नारे नारे हिँड्दा कतिको मनपेट पोल्दो हो।
कति कुरा जानेर ल्याउँछ मन नसिकेको सेटी।
आहा, कस्तो मिलेको जोडी, चिटिक्क परेर त्यही क्षेत्रीय भेलामा त हिँडेका होला नि, होइन?
मान्छेको साइड कहाँ छ बुझ्नु सुन्नु छैन, त्यतिकै पक्क लाएर त्यही क्षेत्रीय भेलामा जान लागेको होला भन्छ सुखदेव बा पनि।
अनि जान पर्दैन त क्षेत्रीय भेलामा?
हामी त नजाने, त्यो भेलामा गएर के पाउँछ? खाना पाउँछ कि पैसा पाउँछ?
त्यसो भनेर कहाँ हुन्छ? आफ्नो गाउँको भेलामा नगएर हुन्छ कि एकल काटे भएर बस्ने विचार छ?
कस्तो कुरा गरेर ल्याउँछु भाइ यो सुखदेव बा पनि।
त्यसले हाम्रो घ्याम्पोमा चामल भरेर ल्याएको छ र मान्छेले यहाँ दुःख नगरी खान पाउनु छैन। तपाईँ नै जाएर ल्याउनुहोस्, त्यो भेला सेलामा हामी त जाँदैन।
आमाको माया।
Supported by Serabit Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ,